नम्बर वडापट्टि आएको छ त्यसपछि। अनि त्यो ट्रकमा त्यो उसकै साथी कक्षा 8मा पढ्ने रेडरोजमै त्यो बाबुले यसरी ट्रकमा चढेर गएको देखेको भनेपछि। अनि
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज माघको 12 गते आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। अलिकति डरलाग्दो अवस्थाबाट बच्चा हराएको खबर छ। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। 13 वर्षीय आफ्नो छोरा हराएर अहिले मकवानपुर हटियाबाट छोरा खोज्न उहाँ हाम्रो अफिस चितवन भरतपुर आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम उर्मिला कुमारी विश्वकर्मा,
उर्मिला कुमारी विश्वकर्मा। अलि यतापट्टि हेरिदिनु पर्यो है। अनि हजुरको घर कहाँ?
हेटौडा हटिया 16 घ्याम्पे, अनमोल सेन्चुरी।
हटिया 16। छोराको नाम के थियो? अनमोल सेन्चुरी। कसरी छोरा हराएको हो?
बिहान ट्युसन हिँडेको बच्चा घरमै आएको छैन 2 गतेबाट।
कति कतिदेखि हराएको? 13 वर्षको। उसको बुवाको नाम?
अर्जुन विश्वकर्मा।
अर्जुन विश्वकर्मा। छोरा त्यस्तो बिरामी त्यस्तो केही थियो र?
त्यस्तो केही पनि छैन।
कहाँ हो पढ्ने?
रेड रोजमै हटिया चिसपानी 9मा पढ्छ
कतिमा पढ्ने? 9मा पढ्ने। 9मा पढ्ने छोरा सम्पर्कविहीन 2 गतिबाट।
2 गतेबाट।
त्यस्तो केही कसरी गयो केही थाहा पाउनु भएको छ?
त्यस्तो केही पनि थाहा छैन। त्यही मैले अघि भने त्यो गाडीमा त्यो ट्रकमा देखा परे भएर त्यो सिसिटिभी क्यामेरामा 17 नम्बरको ओडामा देखा परेछ 3 गते। त्यहाँनिर देखा पर्दाखेरि अनि फेरि यता 16 नम्बर ओडापट्टि आएछ त्यसपछि। अनि त्यो ट्रकमा त्यो उसकै साथी कक्षा 8मा पढ्ने रेडरोजमै त्यो बाबुले यसरी ट्रकमा चढेर गएको देखेको भनेपछि अनि त्यही टाइममा हेर्दाखेरि चाहिँ त्यो ट्रक ठ्याक्कै देखियो कि।
ए अँ,
अनि देख्दाखेरि त्यो ट्रकको पनि त्यहाँ कन्ट्याक्ट गऱ्यौँ हामीले। त्यहाँ कन्ट्याक्ट गर्दाखेरि त्यो ट्रकको मान्छे ड्राइभरले के भनेको छ भन्दा रातो माटे त्यो के अरे चुरेमाई मन्दिर भन्छ नि, हो त्यहाँनिर लगेर झरेको छ भन्ने कुरा गरेको त्यो ट्रक ड्राइभरले होइन। त्यसपछि छैन, त्यसपछि केही पनि थाहा नै छैन बच्चा, अत्तो पत्तो केही छैन।
केही अत्तो पत्तो छैन। केही भन्न चाहनुहुन्छ छोरा कतै भएको भए? आफ्नो छोरा अनमोल सेन्चुरी गएको 2 गतेबाट सम्पर्कविहीन छन्। आज परिवारले खोज्न धेरै प्रयास गरेको छ। इन्डियन गाडीमा चढेर हिँडेको हो भन्ने कुरा आयो। सिसी क्यामेरामा त्यो देखियो। यो बाटोमा हिँडिरहेको बच्चा एकाएक चाहिँ गाडी चढेर हिँडेको भन्ने खबरले परिवार धेरै चिन्तामा छ। म आग्रह गर्न चाहन्छु, कहीँ कतै कसैले यो बाबुलाई देखेमा खबर गरिदिन आग्रह गर्छु। त्यो गाडी कता यता आयो कि हेटौँडातिर गयो?
कता वीरगन्जमा।
वीरगन्ज गयो। त्यो गाडी वीरगन्जतिर गएको रहेछ। वीरगन्ज जाने इन्डियन गाडीमा चढेको भन्ने कुरा आएको छ। आज परिवारलाई झन् चिन्ता भएको छ। म आग्रह गर्न चाहन्छु, जुनसुकै ठाउँमा वीरगन्ज आसपासमा किन्नुहोस्, नाकाको आसपासमा किन्नुहोस् अथवा पारी किन्नु, रक्सोलतिर किन्नुहोस्, जता जुन ठाउँमा भए पनि छिटो खबर गरिदिनु होला। छिटो परिवारलाई जिम्मा लगाउने प्रयत्न गरौँ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। यो खबर, यो म्यासेज सारा नेपालीसम्म पुगोस्। नमस्कार।